देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
वाह प्रचण्ड, ज्ञानेन्द्रको विरोध गरेर सीके राउतको समर्थन। केही दिन पहिले राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहेको निम्तामा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी भए। निम्ता स्वीकार्दै शीतल निवास पुगेका शाहले वरवधूलाई आशीर्वाद दिए। राजगद्दी बाहिरिएपछि बिहेको अवसर पारेर पहिलो पटक उनी राष्ट्रपति भवन शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारीको निम्ता मान्न पूर्व राजा विवाहमा सामेल हुन शीतल निवास पुगेका हुन्। पूर्व राजा शीतल निवास पुगेपछि विभिन्न टिप्पणीहरू भए। राजनीतिक वृत्तमा चर्चा परिचर्चा सुरु भयो। कसैले त्यसलाई सकारात्मक तरिकाले टिप्पणी गरे भने कसैले नकारात्मक। पूर्व राजा शाहको शीतल निवास प्रवेशले नेताहरू सशंकित भए। यो विषयले सत्ताधारी पार्टी माओवादी केन्द्रमा बढी स्थान पायो। प्रधानमन्त्री तथा एकीकृत माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले पूर्व राजाको शीतल निवास प्रवेशलाई अशुभ संकेत ठाने। उनले मुख खोलेरै भने, पूर्व राजा ज्ञानेन्द्र शाह शीतल निवास आउनु अशुभ संकेत हो। उनले ज्ञानेन्द्रको शीतल निवास प्रवेशलाई संघीय गणतन्त्र डिजाइन भन्न समेत भ्याए। देश र संविधान विरोधी अभिव्यक्ति दिँदै आएका सीके राउतको पक्षमा एक शब्द नबोलेका प्रचण्डले पूर्व राजालाई संविधान असफल पार्न लागेको आरोप लगाउन समेत पछि परेनन्। उनले पूर्व राजालाई एमाले नेता केपी शर्मा ओलीसँग मिलेर संविधान असफल पार्न र प्राप्त उपलब्धि उल्ट्याउने खेलमा लागेर चुनाव नहुन दिने षड्यन्त्र रचिरहेको समेत आरोप लगाए। सीके राउतलाई समर्थन। प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्तिबाट उनी देश विरुद्ध विखण्डनकारी अभिव्यक्ति दिने सीके राउतलाई समर्थन गर्छन् भन्ने बुझिन्छ। देशको चिन्ता गर्दै बेला बेला वक्तव्य निकाल्दै आएका र बिहेको निम्तोमा शीतल निवास पुगेका पूर्व राजा ज्ञानेन्द्रलाई उनले देश विरोधी ठाने। आन्तरिक रूपमा जुनसुकै रणनीति भए पनि पूर्व राजाले बेला बेलामा देशको परिस्थितिका बारेमा चासो राख्दै आएका छन्। उसो त राष्ट्रपति भण्डारीले व्यक्तिगत सम्बन्धका कारण पनि पूर्व राजालाई छोरीको बिहेमा निम्तो गरेको हुन सक्छ। छोरीको बिहे भनेको राष्ट्रपतिका लागि पारिवारिक कुरा पनि हो। यसो भन्नुको अर्थ देशमा राजतन्त्र आवश्यक छ पनि भन्न खोजिएको होइन। राजाको बारेमा कडा अभिव्यक्ति दिने प्रधानमन्त्री प्रचण्डले देश विखण्डन गर्ने अभिव्यक्ति दिने सीके राउतको विरुद्ध एक शब्द बोल्न किन सकेनन्? यो अहिले जनचासोको विषय बनेको छ। आज नेपाली जनता सीके राउत विरुद्ध कडा रूपमा प्रस्तुत भइरहेका छन्। उनलाई पक्राउ गर्नुपर्छ भन्दै आवाज उठिरहेको छ, तर त्यसको सुनवाई प्रचण्ड नेतृत्वको सरकारले गर्न सकेको छैन। प्रधानमन्त्री प्रचण्डले देश र संविधान विरुद्ध बोल्ने जुनसुकैलाई पनि देशद्रोहीको मुद्दा लगाउन सक्नुपर्छ। कुर्सी जोगाउने खेल। आफ्नो कुर्सी जोगाई राख्नकै लागि प्रचण्ड सीके राउतको विरुद्ध बोल्न नसकेका हुन् भन्ने प्रष्टै छ। भारतको शरणमा बसेर देश टुक्राउने अभिव्यक्ति दिँदै सोही कार्यमा सक्रिय रहेका सीके राउत र आफूलाई खुलेआम भारतीय एजेन्ट भन्ने अमरेश कुमार विरुद्ध प्रचण्ड बोल्न सक्दैनन्। वर्तमान सरकार निर्माणमा अमरेश कुमारको ठूलो हात छ। यो कुरा लुकाएर लुक्दैन, प्रष्टै छ। राजतन्त्र फर्काउने प्रयास भइरहेको सूचना पाएको भन्ने प्रचण्डले देश टुक्राउने सूचना पाउँदासम्म किन चासो राख्न सकेनन् त? मधेसलाई स्वतन्त्र देश बनाउने भन्दै मधेसवासीलाई उस्काउने सीके राउतलाई कारबाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन? उनले प्रजातन्त्र फर्काउने खेल भइरहेको छ भन्ने सूचना पाएको भए त्यसलाई बाहिर ल्याउनुपर्छ। कसैमाथि रिस पोख्नकै लागि प्रजातन्त्र ल्याउने खेल भइरहेको भनेर साध्य हुँदैन। देशमा कसको र कुन शासन ल्याउने भन्ने निर्णय जनताले गर्छन्, त्यो हुँदै पनि आएको छ। कुनै बेला माओवादीलाई नै जनताले देशकै ठूलो पार्टी बनाएका हुन्, तर नेपाली जनताले देशलाई टुक्राउनुपर्छ भन्ने त चाहेका छैनन् नि। कुनै व्यक्ति विशेषले आफू अनुसारको शासन व्यवस्था ल्याउन सक्दैन। मधेसलाई टुक्र्याएर स्वतन्त्र प्रदेश बनाउँछु भन्दै अभिव्यक्ति दिइरहेका सीके राउतलाई प्रचण्डले किन कारबाही गर्न नसकेको त्यो जनता जान्न चाहन्छ। प्रचण्डले सीके राउतलाई कारबाही गर्नुको साटो उनी विरुद्ध एक शब्द पनि बोल्नै सकेका छैनन्।
उनले बरु एमाले नेता भीम रावलले संघीयता सिद्ध्याउन राष्ट्रपतिकै अगाडि मधेसी मोर्चा तराईका सशस्त्र समूहसँग मिलेर युद्ध गर्दैछन् भनेर हल्ला चलाएको आरोप लगाए। उनले त बरु भीम रावलले दिएको यो सूचना सत्य हो वा होइन भनेर सरकारको तर्फबाट सोधी खोजी गर्नुपर्थ्यो। तर अखण्डता विरुद्ध अभिव्यक्ति दिने तथा आफूलाई भारतीय एजेन्ट भन्ने अमरेश कुमार सिंहको आड तथा जुक्तिमा प्रधानमन्त्री बनेका प्रचण्डले त्यसको विरोध गर्न सकेनन्। प्रचण्ड प्रवृत्तिले अब जनता वर्तमान शासन व्यवस्थाप्रति वाक्क दिक्क भएका छन्। उनले यही प्रवृत्तिलाई दोहोर्याइराख्ने हुन् भने उनको पार्टी मात्रै होइन, देशकै दुरावस्था हुन सक्छ। देशको अगाडि पार्टी नै पतन हुनु सामान्य नै हो। उनले यो कुरा बुझ्न जरुरी छ। कसैको निर्देशनमा परिचालित हुनुभन्दा प्रधानमन्त्री प्रचण्डले जनताको बहुमतको कदर गर्दै निर्णय लिन सक्नुपर्छ, अनि मात्रै देशले गति लिनेछ।